नमस्कार, स्वागत छ यहाँहरूलाई। आज हामी चन्द्र प्रष्ट गर्न सिक्नेछौँ। अघिल्लो भिडियोमा हामीले इष्ट समय निकाल्यौँ, त्यसपछि लग्न पनि बनायौँ र त्यो पछिको भिडियोमा हामीले भुक्त भयात र भुक्त भभोग दुईवटै निकाल्यौँ र नाम र राशि पनि जुरायौँ। अब आज हामी चन्द्र प्रष्ट गर्नेछौँ। आज पनि हामी क्यालकुलेटरको प्रयोग नगरिकन नै गर्नेछौँ, त्यसैले यहाँहरूलाई केही गाह्रो पनि लाग्न सक्छ। क्यालकुलेटरको प्रयोग नगर्नुको कारण भनेको पहिला पहिला जसले चिनाहरू बनाउनुहुन्थ्यो उहाँहरूले हातले नै गणना गरेर गर्दाखेरि कति गाह्रो हुन्थ्यो भन्ने कुरा पनि एउटा दर्शाउनु थियो। साथसाथै यहाँहरूलाई पनि क्यालकुलेटरमा अभ्यस्त नहुँदा चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा पनि देखाउनको लागि हामीले क्यालकुलेटरको प्रयोग नगरिकन गर्दैछौँ। पछिल्ला भिडियोहरूमा जब हामी फेरि नयाँ अर्को समय लिएर चिना बनाउनेछौँ त्यो बेलामा चाहिँ हामी क्यालकुलेटरको प्रयोग गरेर नै गर्नेछौँ। साइन्टिफिक क्यालकुलेटरको पनि गर्नेछौँ र अर्को साधारण क्यालकुलेटरको पनि, दुवैको प्रयोग गरेर म तपाईँहरूलाई सिकाउनेछु। साइन्टिफिक क्यालकुलेटरमा गर्दा कति छिटो गर्न सकिन्छ यही कुरालाई पनि तपाईँहरूले बुझ्नुहुनेछ। अब हामीले आजसम्म गणना गरेर निकालिसकेका समय भनेको इष्ट समय छ, जुन वैशाख 2077 साल वैशाख 18 गते बिहिबार बिहान 9 बजेर 3 मिनट जाँदाखेरि काठमाडौँमा जन्म भएको हामीले उदाहरण मानेका थियौँ। त्यसको आधारमा इष्ट समय हाम्रो 9:00 आएको छ। त्यसै गरी लग्न हामीले मिथुन लग्न, जसलाई हामीले 2 लेख्छौँ, 2-12-00 आएको छ र भयात भुक्त भयात हाम्रो 26:38 आएको छ। त्यसै गरी भवोग हाम्रो 58:41 आएको छ। यो हामीले अघिल्लो भिडियोहरूमा निकालिसक्यौँ, हजुरहरूले हेर्नुभएको छैन भने त्यो हेर्नुहोला। आजको विषयमा प्रवेश गर्नु अगाडि यदि तपाईँहरू च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टी पनि थिचिदिनुहोला। चिना पहिला बनाउन जानेपछि मात्रै हामी त्यसको स्टडी गर्नेछौँ अथवा त्यसलाई कसरी फलितमा परिणत गर्नेछौँ र फलित कसरी बताउनेछौँ भन्ने कुरा पनि हामी बिस्तार बिस्तार अलिअलि गर्दै सिक्दै जानेछौँ। यो चाहिँ हामीले सूर्योदयपछि 12 बजेभन्दा अगाडि, दिउँसोको 12 बजेभन्दा अगाडिको लागि चाहिँ चिना अहिले हामीले बनाउँदैछौँ। दिउँसोको 12 बजेपछि बनाउनेछौँ, फेरि कुनै समय अलि पछि, र रातिको 12 बजेपछि बनाउने चिनामा के गर्नुपर्छ भन्ने कुरा पनि अगाडिका भिडियोहरूमा पछि हामी बताउँदै जानेछौँ। त्यसै गरी क्ष तिथि, क्ष नक्षत्र इत्यादि हुँदा चिना कसरी बनाउने त्यो पनि हामी तपाईँहरूलाई बताउनेछौँ बिस्तारै, अहिले नै होइन। तर आज चाहिँ हामी भयात र भवोगबाट चन्द्र प्रष्ट कसरी गरिन्छ भन्ने कुराको गर्नेछौँ, मात्रै गणना गणित मात्रै गरेर देखाउनेछु तपाईँहरूलाई। आउनुहोस् आजको विषयमा प्रवेश गरौँ। अब भयात र भवोग हामीसँग यति छ। सबैभन्दा पहिले अब हामीले बुझ्नुपर्छ चन्द्रमाको मध्यम गति भनेको 800 कलाको हुन्छ। अब त्यसकारणले हामी आजको हिसाब सबै कलामा गर्छौँ सुरुमा, त्यसैले गर्दा यो भयात र भवोगलाई पनि हामी कलामा पहिला परिवर्तन गरौँ। अब हामीसँग प्राप्त भएको भयात 26 घडी 38 पला छ। अब यसलाई हामी पलामा, एक घडी भनेको 60 पला हुन्छ, यो हामीले पटक पटक भनिसकेका छौँ। त्यसैले अब यो 26 घडीलाई चाहिँ हामी पलामा परिवर्तन गरौँ। 26 घडी भनेको 60 इन्टु 26 भयो। यसो गरेपछि हाम्रो पलामा गयो। अब 26ले 60लाई गुणन गर्दा 6ले 0लाई गुणन गर्दा 0 नै भयो, 6 छक्का 36 भयो। त्यसै गरी 2ले 0लाई गुणन गर्दा 0 भयो, 6 र 6 दुना 12 भयो। अब यसलाई हामीले जोड्यौँ, 0 0 नै भइहाल्यो, 6 र 0 जोड्दा 6 भयो, 3 र 2 जोड्दा 5 भयो, 1 को 1 जस्ताको जस्तै भयो। अर्थात् हामीले 1560 पला चाहिँ 26 घडीको पायौँ। अब यसमा हामीले पछाडिको जुन पहिलेदेखि रहेको कला छ भयातमा 38, त्यसलाई ल्याएर हामी जोड्नेछौँ। 38 जोड्दाखेरि 8 र 0 जोड्दा 8 भयो, 6 र 3ले 9 भयो। त्यसै गरी 5 जस्ताको जस्तै 1 जस्ताको जस्तै, अर्थात् भयात 26 घडी 58 पला भनेको 1598 पलाको भयो। यो हामीले पलामा प्राप्त गऱ्यौँ भयात। त्यसै गरी अब हामी भवोगको पनि पलामा परिवर्तन गरौँ। हामीसँग 58 घडी 41 पला छ। अब एक घडी भनेको 60 पला हामीले पहिले भनिसक्यौँ, त्यसैले 58 पला भनेको 60 इन्टु 58 गऱ्यौँ। अब यो 0 जस्ताको जस्तै भयो, 6 अठा 48 भयो, यो हामीले लेख्यौँ, 5 0 0 नै भयो, 6 पञ्चे 30 भयो। यो गुणान गऱ्यौँ र यसलाई जोड्दाखेरि हामीले 0 जस्ताको जस्तै 8 4 3 अर्थात् 3480 प्राप्त गऱ्यौँ। अब हामीसँग 41 पला पनि छ। अब त्यो 41लाई फेरि हामी यसमा जोडिदिन्छौँ। यसो गर्दाखेरि हामीले 1 8 4 12 को 2 अगाडि 1 गयो र 4 1ले 5 भयो, 3 जस्ताको जस्तै, अर्थात् भवोग 58 घडी 41 पला भनेको 3521 पला हुँदो रहेछ, जुन हामीले निकाल्यौँ। अब चन्द्र प्रष्ट गर्ने जुन हाम्रो सूत्र छ त्यसलाई म तपाईहरूलाई देखाउँछु। 800 पला जुन चन्द्रको मध्यम गति छ त्यसलाई चाहिँ भयातको पलासँग गुणान गर्छौँ हामी पहिला, र भवोगको पलाले चाहिँ भाग गरिदिन्छौँ, किनकि 800 पनि पलामा छ, भयात पनि हामीले पलामा परिवर्तन गर्यौँ र भवोगलाई पनि पलामा परिवर्तन गरिसक्यौँ। यसैले गर्दा अब हाम्रो सबै हिसाब पलामा गयो। यो हाम्रो पहिलो सूत्र भयो। योबाट जुन लब्धि आउँछ, हिसाब गरेर जुन फल आउँछ त्यसलाई हामीले लब्धि भन्यौँ। त्यो लब्धिलाई चाहिँ पुनः हामी के गर्छौँ त गत नक्षत्र र 800 गुणान गरेर जुन आउँछ त्यसमा लब्धि जोडिदिन्छौँ। यो चाहिँ हाम्रो कलामा आएको चाहिँ के भयो त चन्द्र भयो, चन्द्र प्रष्ट भयो। अब यसलाई अंश राशिमा परिवर्तन पनि गर्नुपर्छ। 60ले हामीले भाग गऱ्यौँ भने जुन कलामा आएको छ त्यसलाई 60ले भाग गऱ्यौँ भने त्यो चाहिँ अंशमा गयो, र त्यसलाई 30ले फेरि भाग गऱ्यौँ भने त्यो राशिमा गयो, किनकि एक राशि भनेको 30 अंशको हुन्छ। हामीले पहिले पनि भनिसक्यौँ एउटा राशि भनेको 30 अंशको हुन्छ। त्यसै गरी एक अंश भनेको 60 कलाको हुन्छ, अर्थात् 60 घडीको हुन्छ भनेर बुझ्दा पनि फरक भएन। त्यसै गरी एक घडी भनेको 60 पलाको हुन्छ। यो हामीले पहिले पनि हजुरहरूलाई बताइसकेका छौँ। त्यसैले अब यसरी भाग गर्दा 60ले भाग गर्दा अंशमा गयो, अंशलाई फेरि 30ले भाग गर्दा चाहिँ राशिमा गयो। यसरी हामी राशिमा परिवर्तन गर्छौँ चन्द्रमा र प्रष्ट गर्छौँ। अब आउनुहोस् हामीले प्राप्त गरेको जुन पला छ भयात र भवोगको त्यसलाई सूत्रमा परिवर्तन गरौँ। अर्थात् 800लाई 1598 भयातको पलासँग गुणान गरौँ र भवोगको पलाले भाग गरिदिउँ। भवोगको पला हामीसँग 3521। यसो गर्दा हामीले 363, यो केमा छ त हाम्रो पलामा छ 363 पला, 4 विपला र 43 सूक्ष्म पला गरेर यसरी आयो। अब यो कसरी आयो हामी तल तपाईहरुलाई गरेर देखाउँछौँ। यो साइन्टिफिक क्यालकुलेटरबाट गर्दाखेरि एकैपल्ट निक्लिन्छ, यसमा त्यस्तो केही गाह्रो हुँदैन। तर हामी क्यालकुलेटरको प्रयोग नगरिकन गर्ने भएकोले यसपालि चाहिँ तपाईहरुलाई यो गुणान र भाग गरेर देखाउँछौँ। हामीसँग 1598 जुन छ त्यसलाई 800ले गुणान गर्यौँ। अब 800ले गुणान गर्दा पछाडिको दुईटा शून्य जस्ताको जस्तै लेख्न मिल्यो। 8 अठा 64को 4 भयो, अगाडि 6 गयो, 8 9 72 भयो, 72मा 6 जोड्दा 8 भयो, 7 अगाडि गयो, 8 पञ्चे 40 भयो, अब 7 आयो, 2 गऱ्यो, 8 एकाने 8 भयो, त्यसमा 4 जोड्दा 12 भयो। यसरी गुणान गर्दा हामीले 12,78,400 प्राप्त गर्यौँ, जसलाई हामीले 3521ले भाग गर्नु छ। अब आउनुहोस् भाग गरौँ। अब 3521ले चारवटा अङ्कलाई हेर्दाखेरि भाग जाँदैन, त्यसैले हामीले शून्य लेख्यौँ। यो शून्य लेखे पनि नलेखे पनि केही मतलब त छैन। अब हामीले पाँचवटा अङ्कलाई गर्ने भयो। सुरुको दुईटा मात्रै अङ्क हेर्दाखेरि 35 भयो, 35 तिया कति हुने भयो त 105 हुने भयो, र 35 इन्टु 4 गर्दाखेरि चाहिँ 140 हुने भयो। अर्थात् हामीसँग 127 मात्रै छ, 140 भाग गएन, त्यसैले हामीले तिनचोटि मात्रै भाग गऱ्यौँ। तिनचोटि भाग गर्दाखेरि 3 एकाने 3 भयो, 3 दुना 6 भयो, 5 तिया 15को 5 अगाडि 1 गयो, 3 तिया 9 एकले 10 भयो, अर्थात् 10,563 आयो। अब यो घटाउँदाखेरि 4बाट 3 घट्यो 1 बाँकी रह्यो, 8बाट 6 घट्यो 2 भयो, 7बाट 5 2 भयो, 12बाट 10 घट्दा 2 बाँकी रह्यो। अब एउटा शून्यलाई फेरि तल झार्यौँ। अब यसो गर्दा हामीले 22,210 प्राप्त गऱ्यौँ। 35ले 6 चोटि गर्दा हामीले 210 पाउँछौँ। त्यसै गरी 7 चोटि गऱ्यौँ भने 245 हुने भयो, अर्थात् हामीसँग 222 मात्रै छ, त्यसैले हामीले 6 चोटि मात्रै के गर्यौँ त भाग गर्ने भयो। 6 चोटि मात्रै भाग खायो यसलाई। अब 6ले भाग गर्दाखेरि 6 एकाने 6 भयो, 6 दुना 12को 2 अगाडि 1 गयो, 6 पञ्चे 30, 30मा 1 जोड्दाखेरि 31 भयो। त्यसै गरी 6 तिया 18 भयो, 18 र 3 जोड्दाखेरि 21 भयो। अब घटाउँ, हामीले घटाउँदा 1084 प्राप्त गऱ्यौँ। अब यसलाई 35 21ले भाग जाँदैन, त्यसैले शून्य फेरि हामीले तल लिएर आयौँ अघिको माथिको बाँकी रहेको। अब अघिको जस्तै छ, हेर्नुहोस् यहाँ गर्दाखेरि 10,840 भयो, जुन चाहिँ 10,563 भन्दा केही ठुलो मात्रै छ, त्यसैले यो तिनचोटि मात्रै भाग जान्छ। अघिल्लोचोटि नै हामीले पत्ता लगाइसकेका छौँ। तिनले भाग गर्दाखेरि अघि जस्तै गरी 10,563 आयो। अब यो घटाउँदाखेरि चाहिँ हामीले 10बाट 3 घटाउँदा 7 भयो, 3 भनेको 13बाट 6 घटाउँदा 7 भयो, अब 7बाट 5 घटाउँदा 2 भयो। अब यसलाई भाग गएन, अब यसलाई हामीले के गर्यौँ त 60 ले फेरि गुणान गर्ने भयौँ। 60 ले गुणान गर्दाखेरि अब यो कलामा थियो, अब विकलामा जाने भयो। अब त्यसैले हामीले एउटा धर्को तान्यौँ, अर्थात् योभन्दा पछाडि चाहिँ विकलामा गयो है भनेर हामीले सङ्केत गऱ्यौँ। अब 60 ले भाग गर्दाखेरि हामीले प्राप्त गऱ्यौँ 16,620। अब यसलाई फेरि 35 21 ले के गर्नुपर्छ त हामीले भाग गर्ने भयौँ। 35 21 ले भाग गर्दाखेरि चारचोटि भाग गर्दाखेरि चाहिँ 140 हुने भयो, 35 चौको 140 हुने भयो। पाँचचोटि गर्दाखेरि चाहिँ 175 हुने भयो, गएन किनकि हामीसँग 166 मात्रै छ, हामीले अगाडिको मात्रै अङ्क हेरिराखेका छौँ। अब यसो गर्दा चारचोटि गर्दाखेरि भाग गर्दाखेरि हामीले शेष चाहिँ 2536 प्राप्त गऱ्यौँ। अब यसलाई पनि 35 21 ले भाग जाँदैन, त्यसैले गर्दा हामीले फेरि यसलाई 60 ले भाग गऱ्यौँ। अब कलाको विकला भइसकेको थियो, अब विकलाको पनि प्रतिविकला भइसक्यो, अब यो विकला भन्दा पनि यो सानोमा गइसक्यो, त्यसैले 60 ले भाग गर्दा हामीले यति प्राप्त गऱ्यौँ, 1,52,160 प्राप्त गऱ्यौँ। अब यसलाई फेरि हामी 35 21 ले भाग गर्छौँ, त्यसो गर्दा चारचोटि गयो भाग, अब पुनः तीनचोटि भाग गयो। यसरी हामीले 43 पनि प्राप्त गऱ्यौँ अघिकै तरिकाले। अब योभन्दा तल गरिराख्न आवश्यक नभएर हामीले 3 चाहिँ लेखेर मात्रै छोडिदियौँ, किनकि अब फेरि पुनः भाग जाँदैन, 4 भाग जाँदैन र पुनः यसलाई गणना गरिराख्नु आवश्यक छैन। अब यति लेख्यौँ हामीले 363 4 43 जुन चाहिँ हामीले माथि लेखेका थियौँ, अब त्यो यसरी आयो, अर्थात् हामीले लब्धि प्राप्त गऱ्यौँ 363 4 43। अब हामी दोस्रो सूत्रको प्रयोग गरेर गर्नेछौँ, गत नक्षत्र निकाल्नुपर्ने छ। अब दोस्रो सूत्रमा गत नक्षत्र भनेको यहाँ हामीले देखायौँ, अश्विनी पहिलो भयो, दोस्रो भरणी, तेस्रो कृतिका, रोहिणी, मृगशिरा, आद्रा, पुनर्वसु। गर्दाखेरि अश्विनी 1, भरणी 2, कृतिका 3, रोहिणी 4, मृगशिरा 5, आद्रा भनेको 6 र पुनर्वसु भनेको 7 भयो। तिस्य चाहिँ हाम्रो चलिराखेको नक्षत्र हो, पुनर्वसु बितेको नक्षत्र हो, अर्थात् यहाँबाट हामीले 7 प्राप्त गर्यौँ गत नक्षत्र भनेर। जहिले पनि नक्षत्रको सुरुवात अश्विनीबाट नै हुन्छ, यो कुरामा तपाईँहरू कहिले पनि नहुनुहोला, कन्फ्युज नहुनुहोला। त्यसैले अश्विनीबाट गन्दै जाने हो बितेको नक्षत्रसम्म गर्दाखेरि हामीले 7 प्राप्त गर्यौँ गत नक्षत्र। लब्धि भर्खर हामीले निकाल्यौँ 363 4 43, सबै हाम्रो केमा छ त पलामा छ, त्यसैले यसलाई केही पनि कन्भर्ट नगरिकन हामीले सिधै परिमार्जन नगरिकन सिधै यसमा जोड्न सक्ने भयौँ। अब त्यसो गर्दाखेरि हामीले 800 इन्टु 7 गर्दाखेरि 5600 प्राप्त गऱ्यौँ। अब यो 5600मा 363 जोड्यौँ हामीले, 363 जोड्दाखेरि हामीले 59 63 प्राप्त गऱ्यौँ, 4 43 जस्ताको तस्तै राखिदियौँ। यो भनेको चाहिँ हाम्रो कलामा चन्द्रमा आयो, चन्द्रमाको कला उक्त त्यो दिन जुन छ हामीले गणना गरिराखेको 2077 साल वैशाख 18 गते बिहान 9:03 बजे काठमाडौँको जन्म हुने व्यक्तिको चन्द्रमा कलामा चाहिँ यति आयो। अब यसलाई हामीले 60 भाग गऱ्यौँ, 60 भाग गर्दाखेरि हामीले 99 4 5 प्राप्त गऱ्यौँ। यो भाग पनि अघि गरेकै रीतिले गर्नुपर्ने हुन्छ। अब यो भिडियोमा देखाइराख्दाखेरि भिडियो लामो बन्ने भएकोले यसलाई हामीले देखाएनौँ, तपाईँहरू अघि भाग गरेकै तरिकाले भाग गर्न सक्नुहुन्छ, अगाडिको अङ्कलाई गर्नुहोस्। अब यसलाई राशिमा परिवर्तन गर्दाखेरि हामीले 30 फेरि भाग गर्ने भयो, भर्खर अघि पनि हामीले बतायौँ, यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ। र 99लाई 30 भाग गर्दाखेरि हामीले कति प्राप्त गऱ्यौँ त 3 चोटि भाग गयो र 3 शेष बाँकी रह्यो, त्यसैले 3 3 4 5 हो। यो चाहिँ हाम्रो चन्द्र प्रष्ट भयो, अर्थात् 2077 साल वैशाख 18 गते बिहान 9:03 बजे काठमाडौँमा जन्म हुने व्यक्तिको यो चाहिँ चन्द्र प्रष्ट भयो। हामीले मेषलाई 0 मानेका छौँ, यहाँनिर वृषलाई 1 मानेका छौँ। त्यसै रीतिले मान्दाखेरि 3 भनेको हाम्रो के आयो त कर्कट आयो। त्यसैले उक्त व्यक्ति कर्कट राशिमा जन्मिएको कुरा हामीले यहाँबाट पायौँ। 3 कर्कट राशिको 3 अंश 4 कला 5 विकलामा चाहिँ उक्त व्यक्तिको जन्म भएको रहेछ भनेर हामीले चन्द्र प्रष्ट गऱ्यौँ। हामीले सूर्य प्रष्ट अघिल्लो भिडियोमा राख्यौँ तर हजुरहरूलाई गरेर देखाएनौँ। त्यसै गरी मङ्गल इत्यादि ग्रहहरू पनि हामी अहिले प्रष्ट गरेर हजुरहरूलाई देखाउँदैनौँ। बाँकी ग्रहहरू सूर्योदयकालीन, तपाईँहरूलाई सूर्योदयकालीनबाट राख्नुहोला, यो सूर्योदयसँग नजिकको समय छ। पछि हामी प्रष्ट गरेर प्रष्ट गर्न पनि देखाउनेछौँ, प्रष्ट कसरी गरिन्छ भनेर पनि क्यालकुलेटरले जब हामी हिसाब गरेर गर्नेछौँ त्यो बेलामा राम्रोसँग सिकाउनेछौँ। नआत्तिनुहोला र भिडियो हेर्न नछुटाउनुहोला। यदि तपाईँहरू चिना बनाउन सिक्न चाहनुहुन्छ भने हामी हरेक समयको लागि सिकाउनेछौँ। हरेक समय भन्नाले बिहान सूर्योदयदेखि दिउँसो 12 बजेभन्दा अगाडिको समय एउटा हुन्छ, त्यसलाई गर्ने तरिका। त्यसै गरी 12 बजेदेखि रातको 12 नबजुन्जेलसम्मको समय जुन छ त्यसमा गर्ने तरिका अर्को हुन्छ र रातको 12 बजेपछि र बिहान सूर्योदयभन्दा अगाडिको समयलाई गर्ने तरिका एउटा हुन्छ। तीनवटा जुन छ तिनैवटाको हामी उदाहरणसहित पनि देखाउनेछौँ। साथै क्षय तिथिको बेलामा, क्षय नक्षत्रको बेलामा नाम कसरी जुराउने त्यो कुरा पनि हामी आगामी दिनहरूमा बताउँदै जानेछौँ। भिडियो नछुटाइकन हेर्नुहोला। आजको लागि हामी चन्द्रमा यति नै प्रष्ट गरेर देखायौँ। अब हामी कुण्डली बनाउनेछौँ। जुन हामीले लग्न बनाएका छौँ त्योबाट निस्किएको लग्नबाट निस्किएको लग्न कुण्डली बनाउँछौँ र अन्य ग्रहहरू पनि स्थापित गर्नेछौँ, तर सूर्योदयकालीन ग्रहहरू स्थापना गरेर देखाउनेछौँ। हामीले बताइसक्यौँ, पछि प्रष्ट ग्रह पनि हामी सिकाउनेछौँ भनेर। त्यसै गरी अर्को कुण्डली भनेको चन्द्र कुण्डली बनाउनेछौँ र तेस्रो कुण्डली भनेको सूर्य कुण्डली हुन्छ। महर्षि पराशरले यो तीनवटा कुण्डली मिलाएर चाहिँ, यो तीनवटा कुण्डली भन्नाले लग्न कुण्डली, चन्द्र कुण्डली र सूर्य कुण्डलीलाई चाहिँ सुदर्शन चक्र भनेर मान्नु भएको छ। र पहिला यो तीनवटा बनाउँछौँ र अर्को कुण्डली भनेको वर्ष कुण्डली पनि बनाउनेछौँ। अर्थात् एउटा चिनामा चारवटा कुण्डली राख्दाखेरि मुख्यतया यी चारवटा कुण्डली राखिन्छ, तर वर्ष कुण्डली भनेको चाहिँ 77 सालकै भएको कारणले लग्न नै वर्ष कुण्डली हुन्छ। त्यो कुरा हामी आगामी भिडियोमा बताउनेछौँ। आजको लागि यति नै। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। साथै आफ्ना साथीहरूलाई पनि जो ज्योतिष सिक्न चाहनुहुन्छ उहाँहरूलाई पनि भिडियो हेर्नको लागि इन्भाइट गर्न सक्नुहुन्छ, बोलाउन सक्नुहुन्छ। यहाँहरूको सल्लाह सुझावले हामीलाई अझ राम्रो भिडियो बनाउन प्रेरणा मिल्नेछ। कमेन्ट पनि गर्न नबिर्सनुहोला भन्दै आजको लागि यति नै। हस्त नमस्कार।